यतै चल्छन् र यतापट्टिको टेम्पो यतै चल्छन्। यो रोड चाहिँ टेम्पोले क्रस गर्नुहुन्न। यो रोडले टेम्पोले क्रस यो रोडलाई टेम्पोले क्रस गरेन भने अहिले हामीले देखेको होइन। हजुरले चाहिँ वार्षिक रूपमा वडाको सडक
हामी के अरे पुरै कार्यपालिका नै उपस्थित भएको कारण समिति जुन हामी
टेम्पूलाई सफारीलाई हामीले अब के छ त टोल टोलमा मात्रै चाहिँ सीमित गर्ने र मेजर रोडमा चाहिँ ठुलै बस चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने हिसाबले चाहिँ कुन कुन रोडमा हामी ठुलो व्यवस्थापन गर्न सक्छौँ भनेर त्यो पनि हामीले म्यापिङ गरेका छौँ। यो रोडमा चाहिँ हामीले ठुलो बस चलाउनु पर्छ, अर्थात् त्यहाँबाट हाम्रो टेम्पो र सफारीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। अब विस्थापित भन्ने शब्द एकदम इन्करेक्ट हुन्छ, उहाँलाई चाहिँ त्यो सेक्टरमा मात्रै बस्नुपर्छ। अर्थात् मैले यहाँलाई के भन्न चाहेँ भने हाम्रो ठुलो बस यहाँ चल्दै गर्दा यतापट्टिको टेम्पो यतै चल्छन्, यतापट्टिको टेम्पो यतै चल्छन् र यतापट्टिको टेम्पो यतै चल्छन्। यो रोड चाहिँ टेम्पोले क्रस गर्नुहुन्न। यो रोडले टेम्पोले क्रस यो रोडलाई टेम्पोले क्रस गरेन भने अहिले हामीले देखेको जुन गज्याङ छ त्यो चाहिँ सरल रूपमा चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरा राखेका छौँ। अर्को भनेको चाहिँ अब यो हामीले अहिले नै ठुलो चाहिँ त्यस्तो तपाईँको चाहिँ मेट्रो रेल जस्तो परिकल्पना गर्नुपर्ने यो 5 वर्षमा त्यस्तो अवस्था हामी देख्दैनौँ। सबभन्दा पहिले भएकालाई व्यवस्थापन गर्नु भन्ने कुरा गर्दै अर्को भनेको चाहिँ हाम्रो भेहिकल प्रोजेक्सनको लागि चाहिँ अब एउटा अघि पनि मैले सुरुमा भने एउटा चाहिँ सर्वे गर्नुपर्छ। यहाँले 28 महिनाभित्रमा अर्को एउटा यसको चाहिँ क्रमानुगत रूपमा चाहिँ एउटा सर्वे गरेर हाम्रो चाहिँ यसको लागि प्लान बनाउनुपर्छ भन्दै हामीले चाहिँ इस्टिमेट दिएका छौँ। अहिलेको हाम्रो पूर्वाधारमा कति इस्टिमेट छ त भन्ने हेरेर हामीले के गरेका छौँ भने अब आउने आर्थिक वर्षमा जति हामीले यसमा चाहिँ बजेट इस्टिमेट गरेका छौँ हरेक आर्थिक वर्षमा चाहिँ यसलाई 20-20% चाहिँ बढाउँदै लानुपर्छ भनेर प्रस्ताव गरेका छौँ। किनभने हाम्रो 20 वर्ष जुन एमटिपिपी भनेका छौँ यो त अरबौँमा छ। त्यस कारण चाहिँ के भने त्यसलाई हाम्रो क्यापासिटी पनि बिस्तारै बढाउँदै लानुपर्छ, क्यापासिटी पनि बिस्तारै बढाउँदै लानुपर्छ र काम पनि बिस्तारै बढाउँदै लानुपर्छ भन्ने हकमा चाहिँ यो राखेका छौँ। र यसमा मैले के भन्न चाहेँ भने हाम्रो बजेट चाहिँ कसरी छ भन्दाखेरि क वर्गमा सडकको 40%, ख वर्गमा 30%, गमा 20 र घमा चाहिँ 10 राखेका छौँ एमटिपिपीले। यसको अलावा तपाईँहरूले चाहिँ हरेक वर्षको आर्थिक बजेट बनाउँदाखेरि आफ्नो गरिहाल्नुपर्ने हामीले कन्टिन्जेन्सी प्लान बनाउनु पर्ने कुरामा चाहिँ यो प्लान चाहिँ मौन छ। कन्टिन्जेन्सी प्लान तपाईँहरूले आफै बनाउनु होला, आफ्नो टुटेको फुटेको बनाउनु पर्ने यताउता गर्ने कुरामा यसमा बोलेको छैन। यति गरिसकेपछि हामीले चाहिँ हरेक वर्षमा हरेक रोडमा कति कति बजेट हाल्नुपर्छदेखि लिएर यसमा चाहिँ त्यो बजेट के को लागि हाल्ने भन्ने कुरामा मैले भन्न चाहेँ। जस्तै नवनिर्माणको लागि, चौडो के भन्छ पुनर्स्थापनाको लागि, मेन्टेनेन्सको लागि कति कति खर्च गर्ने, कति कुन रोडमा भनेर समेत हामीले 5 वर्षलाई दिएका छौँ। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यो बजेट भनेको चाहिँ टेक्निकल्ली प्रुभन बजेट हो। यो यहाँले चाहिँ अब यसमा चाहिँ केही डिपिआरहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यसको अलावा हजुरको वडाको कन्टिन्जेन्सी प्लान चाहिँ बनाउनु हुन्न भन्ने चाहिँ होइन। हजुरले चाहिँ वार्षिक रूपमा वडाको सडकको कन्टिन्जेन्सी प्लान बनाउनु, तर के छ भने अब नगरकै कुरा गर्ने हो भने चाहिँ यी सडकमा चाहिँ ध्यान दिनु भन्ने कुरा चाहिँ हाम्रो प्रस्ताव हो, प्राविधिक प्रस्ताव हो। अब यहाँले कार्यपालिकाबाट यसलाई पास गरेर जानुपर्छ होला। मैले यति भन्दै अब मेरो प्रस्तुति यहीँ टुङ्ग्याएँ। मैले धेरै समय दिनँ। धेरै धेरै धन्यवाद। यहाँहरूको चाहिँ कुनै पनि प्रश्नको लागि चाहिँ म आज फोन नम्बर छोडिदिन्छु, कुनै पनि बेला यहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। यो हाम्रो काम सक्यो भन्दैमा हामी चाहिँ यहाँबाट टुङ्ग्याएर चाहिँ जाने पक्षमा चाहिँ छैन। हस्, धन्यवाद।
हुन्छ, सबैलाई शुभ बिहानी, नमस्कार छ। हाम्रो यो हिजोको कार्यपालिका बैठक को एजेन्डाहरू अलि धेरै भएको कारणले त्यसलाई फेरि हामीले चाहिँ नि भाग 2 मा गर्दैछौँ आज। र उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यो यातायात सडक व्यवस्थापन सम्बन्धी एउटा गुरु योजना लिएर आउनुहुने हाम्रा चाहिँ नि सरहरू, म्यामहरू सबैजनालाई हार्दिक स्वागत छ। यहाँहरूले थुप्रै कुराहरू हामीलाई देखाउनु भयो, सिकाउनु भयो। सकेको हामीले गर्ने कोसिस गर्छौँ। एक दुईवटा समस्याहरू हामीसँग छ होइन। त्यो समस्या चाहिँ अब हामीले सबैजना यहाँनिर हामी के अरे पुरै कार्यपालिका नै उपस्थित भएको कारणले गर्दाखेरि दुई चारवटा कुरा हामीले हाम्रो लेभलबाट पनि होइन पहल कदमी गर्दै गर्नुपर्ने, त्यो चाहिँ नन टेक्निकल कुरा, सोसल कुरा मैले राख्न चाहेँ।
हाम्रो सडकहरू अब थुप्रै कति मापदण्ड हुनुपर्ने, चौडाइ कत्रो हुनुपर्ने, के के हुनुपर्ने भन्ने बारेमा यहाँहरूले डिटेलमा हामीलाई दिनुभएको छ। तर हाम्रो यो मिटिङ कतिखेर गरेर गरौँ भनेर तपाईँ पनि अलिकति होइन, अलिकति हेसल नै देखेँ मैले त्यहाँ होइन, त्यति डिटेलमा यहाँहरूले पनि टाइम लिएर भन्न चाहनु भएन। हामी त्यो हेर्नेछौँ। योजना महाशाखालाई पक्कै पनि त्यो स्लाइड होइन, त्यो डेटा विथ सजेसन्स आउँछ नै होला भन्ने लागेको छ। अब यो दुई चारवटा कुरा चाहिँ हाम्रो के रहेछ भने हामीले बाटोहरू यस्तो मोडमा चाहिँ होइन राउन्ड गर्नुपर्नेमा चारपाटे रेक्ट्याङ्गल गरेका छौँ। त्यस्तै एउटा समस्या हामीले चाहिँ नि के अरे वडा नम्बर 11मा पनि अस्ति मैले सानो देखेँ र आफै गएर त्यहाँनिर चाहिँ यसो करेक्सन गर्नुपर्छ है भन्ने किसिमले काम गर्नुपर्ने भयो र त्यो एउटा समस्या देख्छु म होइन। त्यसको लागि चाहिँ अब हामीले नै नगरवासीलाई भन्नुपर्छ कि भन्ने हो है। राउन्ड यसरी चाहिँ जानुपर्नेमा यस्तो हुन्छ क्या होइन, राउन्ड हुनुपर्नेमा चाहिँ टर्निङ चाहिँ हाम्रो यस्तो सार्प निस्केको हुन्छ, एङ्गल निस्केको हुन्छ, रेक्ट्याङ्गल निस्केको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो समस्या एउटा त्यो छ। अर्को चाहिँ हाम्रो प्लटिङ गर्दाखेरि अझै पनि प्लटिङ त भइराखेको छ कहीँ कतै होइन। नगरपालिकामा अब चाहिँ हामीले रोक्ने गरेका छौँ होइन, गर्नुपर्छ। प्लटिङ कत्रो गर्ने, के गर्ने होइन, बाटो कत्रो राख्ने भन्ने बारेमा चाहिँ त्यो प्लटिङको प्लान लिएर चाहिँ यहाँ नगरपालिकामा आएर घर नक्साबाट इजाजत लगेर जानुपर्छ। यसको लागि हाम्रा वडाहरूमा भइराखेका कामहरूलाई नियमन गर्ने चाहिँ हामी सबैको जिम्मेवारी हो। म सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरूलाई त्यो भन्न चाहन्छु। इभन पत्रकारले पनि सघाउँदा हुन्छ होइन, तपाईँ पनि रेस्पोन्सिबलै हुनुहुन्छ, नगर प्रहरी फेरि भइ नै हाल्यो, त्यो चिज छ। र अब धेरै प्लटिङहरू भइराखेको अवस्था, तर त्यो चाहिँ त्यो प्लटिङको त्यो प्रोजेक्ट के हो त होइन, कत्रो बाटो लगाउनु, त्यहाँनिर बनाउनु पर्ने, कतिवटा घडेरी बेच्छ उसले है, पानीको सप्लाई कसरी हुने, पोलहरू कसरी गाड्नुपर्ने, कहाँ कहाँ पुर्याउनु पर्ने भन्ने बारेमा कुनै प्लान चाहिँ हामीलाई एप्रुभ नगराइकन गरिराखेको यदि पाइयो भने अब चाहिँ हामीले रोक्नुपर्छ, रोक्नुपर्छ। त्यसले पनि समस्या ल्याउँछ क्या। जस्तै ऐश्वर्य मार्गमा पनि त्यो त्यही समस्या भयो होइन, प्लटिङ गर्ने मान्छेले बनाएको अरे त्यो ड्रेन, अब उसलाई त फाइदा कमाउनु छ, व्यापारीले त योजना त गर्दैन। अब यहाँदेखि मैले यति बेचेँ, यहाँ मैले बनाएँ, यहाँदेखि उता उहाँको पऱ्यो, उहाँदेखि उता बनाएँ, बनाउनुहुन्छ उहाँले होइन। अनि कोही ड्रेन यत्रो छ, कोही उता गएर सुकेको छ होइन, उता तल फुकेको छ, कोही माथि छ फेरि बाटोभन्दा, यस्तो स्थिति पनि हुँदो रहेछ त्यो अव्यवस्थित प्लटिङ गर्यो भने। त्यसले गर्दाखेरि त्यसलाई रोक्नुपर्छ भन्ने चाहिँ हो। बाई the way कुरा आइगयो। अब अर्को कुरा चाहिँ फेरि के छ भने हामीले अब सडक बनाउने भनेर यहाँ सरहरूले दिनुभयो, थुप्रै दिनुभयो होइन, एकदम राम्रो छ थ्योरेटिकल्ली, तर प्र्याक्टिसमा चाहिँ के छ भने जग्गा चाहिँ अब घर बनिसकेको हुन्छ होइन। जस्तै हिजो पनि हामीले यहाँनिर निकै लामो समय छलफल गऱ्यौँ, यो चाहिँ नि भानुचोक हुँदै मासतिर आउने राजमार्गको कत्रो हुनुपर्ने, कहिले बनाउनु पर्ने भन्ने बारेमा त्यहाँ सङ्घर्ष समिति गठन भएर आइराख्नुहुन्छ साथीहरू, दाजुभाइहरू। अब नियमअनुसार चाहिँ जग्गा किनेर गर्नुपर्ने भन्ने रहेछ होइन। अब तपाईँको जग्गामा मैले बाटो बनाउनु पर्ने हो भने मैले चाहिँ जग्गा किन्नुपर्ने रहेछ। अब जग्गा किनेर बाटो बनाउनु सम्भव कति होला? अनि यस्ता चाहिँ नि हाम्रो चाहिँ नि कस्तो भन्दाखेरि नीतिगत समस्याहरू होइन, फाइनेन्सियल समस्याहरू, त्यो कालोपत्रे बनाउनुलाई त कति लाग्छ हामीलाई होइन, त्यो ठेकदारको पेमेन्ट दिन नसक्ने स्थितिमा सरकार पुगिरहेको हुन्छ। अब कता फेरि जग्गा त्यो पनि निजी घरहरू किनेर कसरी बनाउने भन्ने पनि होला। र यी कुराहरूले गर्दाखेरि पनि हामीले चाहिँ नि हा भएर पनि लागू गर्न नसकिराखेको बाध्यता छ। अर्काको जग्गा त्यतिकै डङ्कीडङ् भत्काउनु थाल्यो भने त्यो फेरि सम्भवै हुँदैन होइन। त्यो त अलोन ल उसले के अरे नियमले कानुनले हामीलाई छुटै दिएको छैन त्यो। अब यही एउटा बाटो बनाउनुको लागि एकजना मान्छेले मुद्दा हालेर अड्काइरहेको छ, यो खालको स्थिति छ। र यो जग्गा किन्नुपर्ने र किन्न नसकेको कारणले गर्दाखेरि पनि हाम्रो समस्याहरू चाहिँ आइराखेको छ। तर केही छैन, हामी गर्छौँ। यहाँहरूले लङ टर्म भिजनका साथ हामीलाई दिनुभएको सजेसन्स बिस्तारै हामीले कार्यान्वयन गर्छौँ। त्यसमा बजेट विनियोजन गर्नुपर्ने भन्ने सजेसन पनि रहेछ होइन। लास्टमा समरीमा मैले त्यो बुझेँ।
त्यो पनि हामी गर्नेछौँ र यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ होला, ताली बजाएर है। स्वागत छ। हामी केही त्यस्तो पर्दाखेरि अघि भनिहाल्नुभयो, फोन गर्नु हजुरहरूलाई है। हस्, thank you so much.
Thank you.
हुन्छ,
सबैलाई धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु हामीलाई काम दिएको।
के अरे अब सुरु गर्नु।
ज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँ सबैमा यो बिहानीको नमस्कार।
ठिक छ भाइ। आजको एजेन्डा
हिजो बसेको कार्यपालिका बैठक चाहिँ हाम्रा एजेन्डाहरू धेरै भएको कारणले गर्दा थप छलफल गर्नुपर्ने र अर्को त्यसलाई निरन्तरता दिनुपर्ने भन्ने हिजोको निर्णयअनुसार आज कार्यपालिका बैठक बस्न गइरहेको छ।
विविध छैन होइन नि, होइन नि, एउटा ऊ छ नि त विविध।
यसको अध्यक्षता गरिदिनु हुनको लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, नमस्कार छ सबैलाई, धन्यवाद।
त्यसै गरी आसन ग्रहणको लागि म आदरणीय उपप्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि यस उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि हाम्रो वडा महाशाखा प्रमुखज्यूहरूलाई र शाखा प्रमुखज्यूहरूलाई पनि अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डासहित निरन्तरता दिनुहुनको लागि आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक
हुन्छ, त्यो एजेन्डा चाहिँ प्रिन्ट गरेर दिउँ न त पहिला वेद सरलाई। र हिजोकै कार्यपालिकाको निरन्तरता बैठकमा उपस्थित हुनुहुने नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा तथा शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू र सुरक्षाकर्मी सबैजनालाई न्यानो नमस्कार छ। हिजो हामीले केही निर्णयहरू गऱ्यौँ, सहमति गऱ्यौँ र आज बाँकीका एजेन्डाहरूमा हामी जानेछौँ। नम्बर 1 मा गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। 2 नम्बरमा दर रेट सम्बन्धमा छ। धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक विभिन्न निर्माण सामग्री, अन्य सामग्री साथै वस्तुहरू समावेश भएको सम्बन्धित महाशाखाबाट तयार गरी नगर प्रमुखबाट विभिन्न मितिहरूमा निर्णय भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ भनेर भनेको छ।
हिजोको 10 नम्बर।
एजेन्डा नम्बर 3 आजको, हिजोको चाहिँ के अरे कति परेको छ त्यहाँ हेर्नु होला। त्यस पछाडि मुहान उपयोग अनुमति दिने सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 मा नगर क्षेत्रमा सञ्चालनमा रहेका उपभोक्ता समितिहरूले खानेपानीको मुहान उपभोग गर्न उपमहानगरपालिकाबाट अनुमति लिनुपर्ने व्यवस्था भए अनुरूप तपसिल बमोजिमका खानेपानी उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेका र खानेपानी तथा सरसफाइ उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 77 को दफा 1 अनुसार गठन भएको खानेपानी मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिहरूलाई तपसिलका मुहानहरू उपभोग गर्न अनुमति दिने भन्ने बारेमा छ। र मुहानहरू चाहिँ गङ्गटे खोल्सी खानेपानी उपभोक्ता समिति धरान 13 ले प्रयोग गर्ने धरान 20 को गङ्गटे खोल्सीको मुहान र 2 मा छ खरसाङ खानेपानी उपभोक्ता तथा सरसफाई समिति धरान 5 ले प्रयोग गरिरहेको धरान 5 को शनिबोटे खोला मुहान।
20 होइन होला, धरान 4 हो, गङ्गटे त
गङ्गटे खोला धरान 20 भनेको छ।
4 हो नि। कहाँको?
गङ्गटे खोला धरान 20 को 13बाट यहाँ त अब यो पुस्तकलाई के अरे उ गरेर गरेका हो। गङ्गटे खोला अर्को पनि होला। यो यता यो यता यता हो, यो के यो यो काली खोलादेखि उतापट्टिको खोल्छ, त्यो चिन्डे डाँडादेखि उँधो है।
काली खोलाको माथि।
ल अब 4मा जाउँ अथवा नेक्स्ट एजेन्डा हिजोको लिस्टमा। पालिका गान सम्बन्धमा यस धरान उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने नारा सहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्कने पालिका गान तयारका लागि मिति 81/6/15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गानको शब्द रचना पेश गर्नका लागि 30 दिनको सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्र 18 जना रचनाकार तथा सर्जकहरूबाट प्राप्त शब्द रचनाहरूमध्ये मिति 81/5/18 गतेको कार्यपालिका बैठकको निर्णयअनुसार गठित पालिका गान शब्द रचना छनौट विज्ञ समिति मिति 81/7/29 गतेको निर्णय अनुसार सर्जक तथा रचनाकारहरूबाट प्राप्त पालिका गानको रचना मध्ये इटहरी उपमहानगरपालिका निवासी सर्जक रचनाकार श्री टीका आश्रेय टीका आत्रेयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट शब्द रचना पालिका गानको रूपमा छनौट भएको साथै तपसिल बमोजिमका सर्जकहरूको शब्द रचना उत्कृष्ट 5 जना छनौट भएको मिति 81/8/6 गते को नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णय अनुसार समितिको निर्णय बमोजिम छनौट भएको उत्कृष्ट पालिका गान धरान धरान पालिका गानको रूपमा छनौट भएको आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरौँ। साथै उत्कृष्ट रचना भएको पहिलो पालिका गान रचनाकारलाई सम्मान स्वरूप रु 35,000 दिउँ र उत्कृष्ट 5 रचनाकारहरूलाई जम्मै 5,000 दिने निर्णय गरौँ भन्ने चाहिँ नि प्रस्ताव आएको छ। एकमा छ टीका आत्रेय इटहरी सर्वोत्कृष्ट तपाईँको चाहिँ नि के भन्छ अरे रचना, त्यस पछाडि शान्तवनामा चाहिँ I mean like उत्कृष्ट रचना भएका 5 जना चाहिँ श्री अनिल पौडेल मध्यपुर ठिमी, श्री लबिन राई धरान 19, श्री सञ्जय राई धरान 11, श्री राजकुमार श्रेष्ठ चाँगुनारायण र 5मा श्री उत्तम सुवेदी धरान 9।
नगर प्रभुज्यू, यो पालिका गान जुन छ नि, यो साह्रै राम्रो कुरो हो।
हजुर हजुर,
यो कस्तो खालको बनेको छ, त्यो कस्तो खालको रचना भएको छ, त्यो कपी पाए हुन्थ्यो नि एकपल्ट हामीले।
त्यो विज्ञ समिति जुन हामीले गठन गऱ्यौँ उहाँहरूले नै गर्नुभएको छ।
सरी, मलाई यसमा अलिकति राख्नु लागेको छ।
हजुर,
सबैलाई एकमुष्ट नमस्कार गरेँ। त्यही त किरण दाजुले कुरा उठाइसकिहाल्नु भएको छ, त्यो पालिका गानको चाहिँ शब्द हामीले पनि हेर्न पाए, पढ्न पाए धेरै राम्रो हुन्थ्यो।
त्यो त पर्छ पर्छ पर्छ, त्यो एकछिन हेरेर गरौँ नि त है, नेक्स्टमा गर्दै गरौँ त्यो पालिका गानको त्यो शब्द।
अर्को अहिले मैले राख्नुपर्ने कुरा चाहिँ राखिहालेँ त।
हजुर,
यो जुन हामीले 6 जनाको त्यो निर्णायक समिति भनेर के अरे त्यो छान्ने समिति बनाएको थियौँ, छनौट समिति, त्यो छनौट समितिलाई पनि केही कुराले सम्मान गर्न पाए राम्रो हुन्थ्यो भने उहाँले 2 दिनपल्ट बेता सरलाई पनि कराइसक्नु भएको छ मेरै अगाडि पनि।
हुन्छ।
हामीले यत्रो छनौट समितिमा बस्यौँ, यत्रो काम गऱ्यौँ, हामीलाई चाहिँ खोइ के भन्ने कुरा नै आएको थियो। त्यसैले त्यो विषय पनि यहाँ प्रवेश गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ। मैले यो सुझाव चाहिँ दिन चाहेँ। धन्यवाद।
र त्यो शब्द आएपछि यसलाई उ गरौँ ल, नेक्स्टमा गर्दै गरौँ है त। 5 नम्बरमा छ, भन्नुको मतलब नेक्स्ट एजेन्डा आयको प्रक्षेपण सम्बन्धमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 18 बमोजिम आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पौष मसान्तभित्र मन्त्रालय समक्ष पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था भए बमोजिम यस उपमहानगरपालिकाको राजस्व परामर्श समितिको मिति 81/9/28 का दिन बसेको बैठकको निर्णयले गरेको सिफारिसको आधारमा तयार गरिएको चालु आर्थिक वर्षको संशोधित अनुमानित आय व्यय रु 1 अर्ब 54 करोड चाहिँ नि 68 लाख 64,280 र आगामी आर्थिक वर्ष 82-83 को लागि आय व्यय को रु चाहिँ नि हैन 1 अर्ब 70 करोड 14 लाख 41 हजार र आर्थिक वर्ष 83-84 को आय व्यय रु 1 अर्ब 87।